पुरानो राजनैतिक शैली असफल भइसकेको छ। आज जनताको जीवनमा सङ्कट छ, तर धेरै नेताहरूको अनुहारमा उत्सव देखिन्छ। जनता निराश छन्, तर नेताहरू सत्ताको समीकरणमा व्यस्त छन्। यस्तो राजनीति रहेसम्म हाम्रो भविष्य सुरक्षित हुँदैन। त्यसैले हामी जस्ता युवाहरू राजनीतिमा आउन बाध्य भएका हौँ। जब जब सत्ता अहङ्कारी बन्यो, जब जब प्रश्न सोध्ने अधिकारमाथि हमला भयो, जब जब जनताको आवाजलाई अपराध बनाइयो, त्यति बेला मैले आफ्नो ठाउँबाट प्रतिरोध गर्ने हरदम प्रयास गरेँ। हिजोसम्म पत्रकारितामा रहँदा मैले सत्ता, संस्था, दल, नेतृत्व जसको पनि गलत देखेँ, खुलेर आलोचना गरेको छु। कहिलेकाहीँ त्यसकै कारण कुटाइ पनि खाएको छु, मुद्दा खेपेको छु, धम्की सहेको छु, तर म चुप बसेको छुइनँ, म चुप बसिनँ कहिले पनि। किनभने लोकतन्त्रमा प्रश्न उठाउनु अपराध होइन, जिम्मेवारी हो भन्ने विश्वास मैले सधैँ बोकेँ। हामीले पनि आफूलाई आलोचनाभन्दा माथि राख्ने छैनौँ। जसरी मैले अरूलाई प्रश्न गरेको थिएँ, भोलि जनताले, युवा साथीभाइहरूले, बुद्धिजीवीहरूले, बौद्धिकहरूले, सञ्चार माध्यमहरूले हामीलाई पनि त्यही कठोरताका साथ प्रश्न गरून्। नमस्ते, आज औपचारिक रूपमा पत्रकारिताबाट सन्यास लिएको घोषणा गर्दैछु। हालै मात्र जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको अध्यक्ष पदमा निर्वाचित भएको थिएँ, तर सक्रिय राजनीतिमा प्रवेश गर्ने निर्णयसँगै नैतिकताको आधारमा, जिम्मेवारीको आधारमा उक्त पदबाट पनि मैले हिजै राजीनामा दिइसकेको छु। आजदेखि म सधैँ जस्तो पत्रकार रहिनँ। मसित मेरो पत्रकारिताको इतिहास सधैँ अब मसितै रहनेछ। यसलाई पनि कुनै बेला म किताबको रूपमा हजुरहरू समक्ष ल्याउनेछु, राख्नेछु। पत्रकार बनिबसेर, पत्रकारहरूको एसोसिएसनमा बसी बसेर मैले संस्थागत राजनीति गर्नु हुँदैन। मैले मात्र होइन, कसैले पनि गर्नु हुँदैन। यसैले नैतिकता र जिम्मेवारीको आधारमा म पत्रकारिता र एसोसिएसन दुवैलाई छोडिरहेको छु। हुन त यो सन्यासको निर्णय सहज थिएन मेरो लागि, किनभने पत्रकारिता मेरो लागि केवल पेसा मात्र थिएन, यो मेरो विश्वास पनि थियो, मेरो सङ्घर्ष थियो, मेरो जनतासँगको सम्बन्ध थियो। मैले पत्रकारितालाई कहिल्यै केवल समाचार लेख्न अथवा समाचार देखाउने लेख्ने कामको रूपमा मात्र लिइनँ। मैले यसलाई आवाजविहीनहरूको आवाज बनाउने माध्यमको रूपमा लिएँ अथवा यसलाई यसरी बुझेँ, अन्याय विरुद्ध बोल्ने साहसको रूपमा बुझेँ, सत्ताको अगाडि सत्य बोल्ने जिम्मेवारीको रूपमा बुझेँ। म केवल पत्रकार मात्र पनि थिइनँ, म लेखक पनि हुँ, म कवि पनि हुँ। मैले हजारौँ कविताहरू लेखेँ। ती कवितामा जनताको पीडा लेखेँ, पहाडको ममता लेखेँ, सङ्घर्ष लेखेँ, गोर्खाहरूका सपना लेखेँ, श्रमिकहरूको पसिना लेखेँ, युवाहरूको छटपट्टि लेखेँ, हाम्रो जातिको असुरक्षा लेखेँ। मैले सयौँ निबन्धहरू पनि लेखेँ। निबन्धहरूमा पनि हाम्रो अस्तित्वको प्रश्नहरू नै थिए, हाम्रो राजनैतिक अधिकारका सवालहरू नै थिए, हाम्रो इतिहासमाथि भइरहेका अन्यायका प्रतिवादहरू नै थिए। मेरो लेखन कहिल्यै मनोरञ्जनको लागि मात्र थिएन अथवा भएन। त्यो सधैँ जनताको पक्षमा उभिने एउटा सांस्कृतिक प्रतिरोध थियो। साहित्यले दिएको मायाको रूपमा मैले युवा अकादमी पुरस्कार पनि प्राप्त गर्ने सौभाग्य पाएँ। त्यो केवल एउटा पुरस्कार मात्र थिएन, त्यो पाठकहरूले म माथि गरेको विश्वास र प्रेमको अभिव्यक्ति पनि थियो। पत्रकारितामा रहँदा सत्ताको प्रचण्ड दबाब, धम्की, मुद्दा, हमलाका बीच पनि मैले आफ्नो शिर कहिले पनि झुकाइन, ठाडो राखेँ। त्यो मेरो व्यक्तिगत साहस मात्र थिएन, त्यो जनताले दिएको प्रेम र भरोसाको शक्ति थियो। आज राजनीतिमा प्रवेश गर्दा पनि म त्यही प्रतिबद्धता तपाईँहरू समक्ष दोहोर्याउन चाहन्छु। म कहिले पनि गलत काम गरेर आफ्नो शिर झुकाउने छैन र आफ्नो जातिको शिर पनि झुक्न दिने छैन। पत्रकारिताको यात्रामा मैले धेरै कुरा देखेँ। मैले सत्ता कसरी काम गर्छ भन्ने देखेँ, मैले जनताको पीडा कसरी दबाइन्छ भन्ने देखेँ, मैले आन्दोलनलाई कसरी बदनाम गरिन्छ भन्ने पनि देखेँ, गोर्खाल्यान्डको व्यापार कसरी हुन्छ भन्ने पनि देखेँ, मुद्दाको व्यापार कसरी हुन्छ भन्ने पनि देखेँ, राजनीतिको व्यापार कसरी हुन्छ भन्ने पनि देखेँ, नेताहरूको सम्झौतावादी चेत र सत्ता लोलुपता पनि देखेँ। मैले गोर्खा समुदायको पहिचान, अस्तित्व र अधिकारलाई कसरी कमजोर बनाइँदैछ भन्ने कुरा पनि आफ्नै आँखाले देखेँ। सत्य बोलेको कारण मैले कुटाइ पनि खाएँ, धम्की खाएँ। मेरो आवाज दबाउन सत्तामा बस्नेहरूले ममाथि केसै केस लगाए।
मलाई डर देखाउने प्रयास गरियो, चुप गराउने प्रयास गरियो, सबैभन्दा ठुलो कुरा त झुकाउने प्रयास गरियो। तर म कहिले पनि डगमगाइनँ, किनकि म केवल आफ्नो लागि बोलिरहेको थिइनँ। म ती मानिसहरूको लागि बोलिरहेको थिएँ जसको आवाज कहिले पनि सत्ता र प्रशासनसम्म पुग्दैन थियो। म ती गरिबहरूको लागि बोलिरहेको थिएँ, म जस्तै गरिबहरूको लागि बोलिरहेको थिएँ जसको दुःख समाचार बन्नु अघि नै दबाइन्छ। म ती श्रमिकहरूको लागि बोलिरहेको थिएँ जसको पसिनाले अर्थतन्त्र चल्छ, तर जसको जीवन कहिले पनि बदलिँदैन। म आफ्नो जातिको लागि बोलिरहेको थिएँ जसको इतिहासलाई बारम्बार अस्वीकार गर्ने प्रयास गरियो। म हाम्रा गोर्खे सन्तानको नाल गाडिएको माटोमाथि बोले जसलाई लुट्न सत्ता जहिले पनि हरदम तम तयार थियो। मैले पत्रकारितामा रहँदा गणतन्त्रलाई केवल संविधानको शब्दको रूपमा मात्र होइन, सङ्घर्षले जोगाइरहनु पर्ने चेतनाको रूपमा बुझेँ। जब जब सत्ता अहङ्कारी बन्यो, जब जब प्रश्न सोध्ने अधिकारमाथि हमला भयो, जब जब जनताको आवाजलाई अपराध बनाइयो, त्यति बेला मैले आफ्नो ठाउँबाट प्रतिरोध गर्ने हरदम प्रयास गरेँ। तर समयसँगै मैले एउटा कठोर सत्य पनि अनुभव गरेँ। हाम्रो समाजको समस्या जो छ त्यो चाहिँ केवल गलत सरकार र गलत नीति मात्र होइन, समस्या त्यो राजनीतिक संस्कृतिमा पनि छ जसले जनतालाई सधैँ कमजोर बनाइराख्न चाहन्छ, आफ्नो स्वार्थको लागि प्रयोग गरिरहन चाहन्छ। आज पनि गरिब मानिस राजनीतिमा केवल भिडका रूपमा प्रयोग हुन्छन्। कमजोर मानिसको आवाज चुनावपछि फेरि पनि हराउँछ। गोर्खाहरूको पहिचानलाई केवल चुनावी भाषणमा सम्झिने र पछि त्यत्तिकै बिर्सने काम निरन्तर दोहोरिन्छ। हाम्रो माटो, हाम्रो भूगोल, हाम्रो अस्तित्वमाथि योजनाबद्ध हस्तक्षेप भइरहेका छन्, सब चुप छन्। हाम्रो चिनारी नै मेटाउने षड्यन्त्रहरू भइरहेका छन्, सब चुप छन्। मैले महसुस गरेँ, यदि यस्तो समयमा केवल टिप्पणी मात्रै गरी बसेर, बोलेर मात्रै बसी बसेर, यसो मात्रै गरी बस्यो भने इतिहासले मलाई माफ गर्ने छैन। त्यसैले मैले संस्थागत राजनीति रोजेको हुँ। तर म परम्परागत राजनीति गर्न चाहिँ राजनीतिमा आएको होइन। म कुर्सीको राजनीति गर्न आएको होइन। म लम्पसारवादी राजनीति गर्न पनि आएको होइन। म जनताको नाम बेचेर सत्ता नजिक पुग्ने राजनीति गर्न आएको होइन। म यस्तो राजनीतिक संस्कृति अथवा यस्तो राजनीति निर्माण गर्ने सपना बोकेर आएको हुँ जहाँ गरिब भन्दा पनि गरिब मानिसले पनि आफ्नो हकको कुरा निर्भीकतासँग बोल्न सकोस्, जहाँ कमजोर भन्दा कमजोर नागरिकले पनि प्रश्न गर्न सकोस्, जहाँ राजनीति केही परिवार, केही नेताहरू, केही धनीमानी, केही पैसावाला, केही ठेकेदारहरूको व्यापार मात्र नबनोस्, केही दलहरूको निजी सम्पत्ति मात्र नबनोस्। म यस्तो गणतन्त्रको पक्षमा उभिन चाहन्छु जहाँ जनता केवल भोटर होइन, वास्तविक मालिक हुन्, जहाँ जनताले जनता भएर बाँच्न पाउन्, जहाँ मानिसले डर होइन, स्वतन्त्रताको सास फेर्न पाउन्। मेरो लक्ष्य अब यो राजनीतिको गरिमा र चरित्र दुवै बदल्ने पनि हो। हामीले वर्षौंसम्म यस्तो राजनीति देख्यौँ जहाँ सिद्धान्तभन्दा स्वार्थ ठुलो बनाइयो, जनताभन्दा पद ठुलो बनाइयो। अब त्यो राजनीति बदलिनुपर्छ। म यस्तो राजनीति गर्न चाहन्छु जहाँ गोर्खा समुदायले आफ्नो अस्तित्वको प्रमाण दिनुपर्ने बाध्यता कसैलाई पनि नआओस्, यो बाध्यताको अन्त्य होस्। जहाँ हाम्रो इतिहासलाई सधैँ शङ्काका आँखाले हेरिन्छ, अब यसरी शङ्काका आँखाले नहेरियोस्। जहाँ हाम्रो मातृभूमिको भूगोललाई बारम्बार टुक्र्याउने खेल हुन्छ, अब यो बन्द होस्। जहाँ पहाडका युवाहरूले आफ्नो भविष्य खोज्न सधैँ पलायन हुनुपर्ने अवस्था छ, अब यो समाप्त होस्। म स्पष्ट रूपमा घोषणा गर्न चाहन्छु, मेरो राजनीति जातिको मुक्तिको राजनीति हुनेछ, आत्मसम्मानको राजनीति हुनेछ, सामाजिक न्यायको राजनीति हुनेछ, जनताको अधिकारको राजनीति हुनेछ। हो, कतिपयलाई मेरो यो निर्णय सही नलाग्न पनि सक्ला। कतिपयले पत्रकारिता छोडेर राजनीतिमा आउनुलाई आलोचनाको दृष्टिले हेर्न पनि सक्लान्। म सबैको मतको सम्मान गर्छु। म यत्रो वर्ष पत्रकारिता, साहित्य, आन्दोलन, जनता बीच बाँचेर मैले एउटा कुरा गहिरोसँग, मिहिनसँग महसुस गरेको छु। जनताले चाहेको जस्तो राजनीतिक समाज आफै बन्दैन।
त्यसको लागि कसै न कसैले पहल गर्नै पर्छ, कसै न कसैले जोखिम लिनै पर्छ, कसै न कसैले आफ्नो व्यक्तिगत सहजता त्याग्नै पर्छ। आज मैले त्यही गरेको हुँ। म भुइँ मान्छे हुँ, त्यसैले भुइँ मान्छेकै राजनीति म गर्न चाहन्छु। म आम नागरिक हुँ, यसकारण आम नागरिककै लागि राजनीति गर्नेछु। हो, यो यात्रा सजिलो हुने छैन, मलाई थाहा छ। फेरि पनि मुद्दा लाग्न सक्ला, फेरि हमला हुन सक्ला, बदनाम गर्ने अनेकौं कोसिसहरू होला। तर मैले पत्रकारितामा रहँदा जस्तै राजनीतिमा पनि डरभन्दा माथि उठेर उभिने निर्णय गरेको छु। र एउटा कुरा यहाँ म स्पष्ट गर्न चाहन्छु, राजनीतिमा लागे पनि मेरो लेखन चाहिँ रोकिने छैन, बरु अझ तिखारिनेछ, मेरो कलम अझ धारिलो हुनेछ। किनकि लेखन मेरो हातमा हो, कविता मेरो प्रतिरोध हो, शब्दहरू मेरो सङ्घर्षका साक्षी हुन्। यो मैले लेख्नुपर्छ, निरन्तर लेख्छु। आज म पत्रकारको परिचयभन्दा बाहिर निस्केर जनताको सङ्घर्षको अर्को मोर्चामा उभिएको मात्र हुँ। अब मेरो कलम मात्र होइन, मेरो सम्पूर्ण जीवन मेरो जाति, माटो, जनताको पक्षमा समर्पित हुनेछ। धेरैले प्रश्न उठाउनु हुनेछ, फेरि अर्को राजनीतिक पार्टी भनेर, फेरि अर्को झन्डा, फेरि गोर्खाल्यान्डको नाममा व्यापार। हामी यो प्रश्नबाट भाग्न चाहन्नौँ, बरु हामी स्वीकार गर्छौँ जनतामा आज चिड छ, अविश्वास छ, शङ्का छ। गोर्खाल्यान्डको नाम उच्चारण हुने बित्तिकै धेरैको मनमा थकान, तिक्तता पैदा हुन्छ। किनभने दशकौंसम्म यही मुद्दाको नाममा राजनीति भयो, सम्झौता भयो, धोका भयो, जनताको बलिदानलाई पदसँग साटियो, व्यवस्थासँग साटियो, आन्दोलनको भावनालाई कुर्सीसँग साटियो। त्यसैले जनताले शङ्का गर्नु स्वाभाविक हो। यो मनोविज्ञान जुन चाहिँ छ, यो कुनै एक दिनमा बनेको मनोविज्ञान होइन। परम्परागत राजनीति र नेतृत्वले वर्षौंसम्म गरेको विश्वासघातले बनाएको। तर अब फेरि पहाड, तराई र डुवर्सले त्यही मानसिकता बोकेका सरकारका टुल्सहरू झैँ बनिसकेका, कुनै स्पष्ट विचारधारा नभएका र जनताको पीडाभन्दा सत्ताको सुविधालाई प्राथमिकता दिने शक्तिहरूको हातमा राजनीति सुम्पन सकिँदैन। 50 वर्षको राजनीतिपछि यदि हाम्रो अस्तित्व, हाम्रो भूगोल, हाम्रो भाषा, हाम्रो राजनैतिक अधिकार अहिलेसम्म असुरक्षित नै छ भने हामीले साहसका साथ स्वीकार गर्नुपर्छ, पुरानो राजनैतिक शैली असफल भइसकेको छ। आज जनताको जीवनमा सङ्कट छ, तर धेरै नेताहरूको अनुहारमा उत्सव देखिन्छ। जनता निराश छन्, तर नेताहरू सत्ताको समीकरणमा व्यस्त छन्। यस्तो राजनीति रहेसम्म हाम्रो भविष्य सुरक्षित हुँदैन। त्यसैले हामी जस्ता युवाहरू राजनीतिमा आउन बाध्य भएका हौँ। हामीले विगतका सबै दलहरूलाई पनि निहाल्यौँ नि, तर बिस्तारै मुद्दा छोड्दै गइरहेको देख्यौँ। उनीहरूलाई सङ्घर्षको भाषाबाट सम्झौताको भाषातिर गइरहेको देख्यौँ। गोर्खाल्यान्डको मूल प्रश्नलाई नै असहज विषय जस्तो, अब यो गोर्खाल्यान्ड भन्नु पनि गाह्रो विषय जस्तो व्यवहार गरिएको देख्यौँ। नेताहरूमा मुद्दाको लागि जुझारुपन, जुझारु निर्णय, स्पष्ट रणनीति र ऐतिहासिक प्रतिबद्धता हराउँदै गइरहेको देख्यौँ। हिजो राज्य सरकारको कठपुतली बनेका केही दल र त्यसका नेताहरूले एउटा खतरनाक न्यारेटिभ निर्माण गरेका थिए, गोर्खाल्यान्ड अब सम्भव छैन भन्ने। तर हामीले खोज्यौँ, केन्द्र सरकारले कहिले, कहाँ, कसरी गोर्खाल्यान्ड असम्भव छ भनेर औपचारिक रूपमा भनेको रहेछ त? तर हामीले कतै पनि त्यस्तो कुनै पनि स्पष्ट घोषणा र दस्तावेज भेटेनौँ गोर्खाल्यान्ड हुँदैन भन्ने। बरु हामीले देख्यौँ, समस्या मुद्दामा होइन, मुद्दा बोक्ने राजनैतिक इच्छा शक्तिमा छ, नेताहरूमा छ। उनीहरू कमजोर छ, बोक्न नसक्ने मुद्दा छ उनीहरूको लागि। हामीले देख्यौँ, केही नेता र बुद्धिजीवीहरू जनतालाई नसोधी सम्झौताको दिशातिर अघि बढिरहेका छन्। हिजो पनि त्यस्तै भएको थियो। भोलि फेरि जनताको बलिदानलाई बङ्गालभित्रको अर्को व्यवस्थासँग साट्ने खेल हुन सक्छ भन्ने खतरा हामीले महसुस गरेका छौँ। हामीले आन्दोलनका इतिहास बिर्सेका छैनौँ। यो सङ्घर्ष केवल कुनै परिषद, कुनै प्रशासनिक टुक्रा इकाइ, कुनै सीमित व्यवस्थाको लागि भएको थिएन। यो सङ्घर्ष हाम्रो आत्मसम्मानको लागि थियो, हाम्रो पहिचानको लागि थियो, चिनारीको लागि थियो, सुरक्षाको लागि थियो, संवैधानिक सुरक्षाको लागि, राजनैतिक भविष्यको लागि थियो, शहीदहरूले आफ्नो रगत बङ्गालभित्रको कुनै अर्को सम्झौताका लागि बगाएका थिएनन्। तर आज फेरि धेरै दल र बौद्धिक शक्तिहरू बङ्गालभित्रको व्यवस्थालाई अन्तिम सत्य जस्तै स्वीकार गर्ने दिशातिर दौडिरहेको हामीले देखिरहेका छौँ। फेरि पनि सरकारले तयार पारेका शक्तिहरू नै हाम्रा मुद्दाको निर्णायक बन्ने खतरा हामी देखिरहेका छौँ। कोही केवल विकासको नारामा अल्झिएका छन्, कोही दिशाहीन विचारधारामा हराइरहेका छन्। भोलि फेरि जिटिए जस्तै कुनै व्यवस्था आयो भने त्यसलाई स्वीकार गर्न तयार नेताहरूको मानसिकता भिड मात्र हामी देखिरहेका छौँ, जो जनताको आकांक्षा होइन। हामीले धेरै वर्षसम्म प्रतीक्षा गऱ्यौँ नि, फलानाले गर्ला, ढिस्कनाले गर्ला भनेर, तर हामीले महसुस गऱ्यौँ यदि जनताको पक्षमा नयाँ पहल कसैले गर्दैन भने इतिहास फेरि दोहोरिन्छ। जनताका आकांक्षासँग केही कुरा साट्न हामी दिँदैनौँ। हामी डरायौँ फेरि पनि शहीदहरूको बलिदानलाई सम्झौतासँग साटिनेछ कि भनेर, फेरि हाम्रो भूगोल टुक्रिनेछ कि भनेर, फेरि हाम्रो भाषा, हाम्रो क्षेत्रीयता, हाम्रो अस्तित्व कमजोर बनाइन्छ कि भनेर हामी डरायौँ। यस कारणले एकबद्ध भयौँ। त्यसैले अब हामी चुप बस्न सकेनौँ। भूमि बचाउनको लागि, मुद्दा फत्ते गर्नको लागि, जाति बचाउनको लागि, भाषा बचाउनको लागि, हाम्रो क्षेत्रीयता बचाउनको लागि, क्षेत्रीय आकांक्षाहरू जगाउनको लागि, हाम्रो ऐतिहासिकता जगाउनको लागि प्रतिबद्ध भएर अगाडि आउनुपर्ने बाध्यता हामीमाथि आइपर्यो। समयले नै हामीलाई आह्वान गर्यो, नयाँ युवा बौद्धिक नेतृत्वको राजनीतिक शक्ति निर्माण गर्नुपर्छ। अब हामीले त निर्णय गरिसकेका छौँ, अब पछि हट्ने ठाउँ छैन। हामी कसैलाई जबरजस्ती बोलाइरहेका पनि छैनौँ। यदि हाम्रा कुरा तपाईँलाई सही लाग्छन् भने साथ दिनुहोस्, यदि लाग्दैन भने आज चारैतिर सत्ताको ढोकाहरू खुल्लै छन्, त्यहाँ बस्न सकिन्छ, सुविधा लिन सकिन्छ, ममताको पुरस्कार पाउन सकिन्छ, सरकारको घोडा बन्न सकिन्छ, टुच बन्न सकिन्छ। तर हामी त्यो बाटो हिँड्न सक्दैनौँ। हामीलाई फेरि लम्पसारवादी राजनीति गर्नु छैन, नगर्न दिनु नै छ। आज सङ्घर्ष गर्ने सही समय यही हो। केन्द्रमा पनि छुट्टै राज्य दिन सक्ने सरकार छ, राज्यमा पनि राजनैतिक परिस्थिति छ। तर हामीसँग छुट्टै राज्यको प्रश्नलाई इमान्दारीपूर्वक बोक्ने शक्ति नै कमजोर बनाइएको छ, सब सरकारसँग छ। यस्तो समयमा हामी फेरि कटौरा बोकेर मागी खाने सुविधाको राजनीति गर्न सक्दैनौँ। मागी खाने राजनीतिक बाटो हामी फेरि हिँड्न सक्दैनौँ। हामी दार्जिलिङको राजनीतिक गरिमा फर्काउन चाहन्छौँ जो पूर्वका नेताले गुमाइसके। हामी क्षेत्रीयवाद बचाउन चाहन्छौँ। हामी रैथाने संसाधनहरूको मालिक रैथाने जनता नै हुन पाउनुपर्छ भन्ने अधिकारको लडाइँ लड्न चाहन्छौँ। यदि कसैलाई फेरि त्यही पुरानो लम्पसारवादी राजनीति स्वीकार्य छ भने त्यो उहाँहरूको अधिकारको कुरा हो। तर हामी स्पष्ट भन्न चाहन्छौँ, हामीलाई त्यो राजनीति अब स्वीकार्य छैन। हामी सङ्घर्षको कठिन बाटो रोजिसकेका छौँ हामीले, किनकि इतिहासले कहिल्यै सजिलो बाटो हिँड्नेहरूलाई होइन, समयको जिम्मेवारी बोक्नेहरूलाई नै सम्झन्छ। यसैले समयले बोकाएको जिम्मेवारी काँधमा लिएका छौँ। यो माटोमा जन्मिएका कुनै पनि बौद्धिक सचेत गोर्खा सन्तान आफू उभिएको आधार भूमि नै नष्ट गर्ने दिशामा हिँड्न सक्दै सक्दैन। यदि कोही सक्छन् भने उनीहरू हाम्रा होइनन्। जो हाम्रा होइनन् उनीहरूलाई कसैको केही परवाह छैन, माटोको, जातिको, कसै केही न जाति न माटोको परवाह। हामी परवाह गर्नेमा पर्यौँ र यो जोखिम लियौँ। तपाईँ पनि हामी जस्तै हुनुहुन्छ भने रमिता हेरेर तपाईँहरू पनि बस्नुहुन्न भन्ने हामीलाई विश्वास छ। काँधमा काँध दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ, किनभने हामीलाई गोर्खा हुनुमा विश्वास छ। आउँ एकसाथ हिँडौँ। एउटा भाटा जोसुकैले भाँच्न सक्छन्, हामी बिटा परौँ, कसैले केही गर्न पनि सक्दैन। यी बाहेक पनि मेरो व्यक्तिगत रूपमा एउटा कुरा यहाँ स्पष्ट भन्न चाहन्छु। हिजोसम्म पत्रकारितामा रहँदा मैले सत्ता, संस्था, दल, नेतृत्व जसको पनि गलत देखेँ, खुलेर आलोचना गरेको छु। कहिलेकाहीँ त्यसकै कारण कुटाइ पनि खाएको छु, मुद्दा खेपेको छु, धम्की सहेको छु, तर म चुप बसेको छुइनँ। म चुप बसिनँ कहिले पनि, किनभने लोकतन्त्रमा प्रश्न उठाउनु अपराध होइन, जिम्मेवारी हो भन्ने विश्वास मैले सधैँ बोकेँ। हामीले पनि आफूलाई आलोचनाभन्दा माथि राख्ने छैनौँ। जसरी मैले अरूलाई प्रश्न गरेको थिएँ, भोलि जनताले, युवा साथीभाइहरूले, बुद्धिजीवीहरूले, बौद्धिकहरूले, सञ्चार माध्यमहरूले हामीलाई पनि त्यही कठोरताका साथ प्रश्न गरून्। हाम्रो गल्तीमा पनि त्यसरी नै खुलेर आलोचना होस्, किनकि कोही पनि पूर्ण छैनन्, कम्प्लिट छैनन्, पर्फेक्ट छैनन्, गल्तीहरू हुन सक्छन्। तर सबैभन्दा ठुलो गल्ती भनेको आफूलाई गल्तीभन्दा माथि ठान्नु हो। हामी त्यस्तो गर्दैनौँ। हामी विश्वास गर्छौँ आन्दोलन, राजनीति र समाज आलोचनाबाट कमजोर हुँदैन, बरु अझ परिपक्व बन्छ। प्रश्नबाट भाग्ने संस्कृतिले तानाशाही जन्माउँछ, तर प्रश्नलाई स्वीकार गर्ने संस्कृतिले गणतन्त्र बलियो बनाउँछ। त्यसैले हामी यस्तो राजनीतिक संस्कृति निर्माण गर्न चाहन्छौँ जहाँ नेताहरूलाई देवता बनाइँदैन, जहाँ आलोचनालाई दुश्मनी मानिँदैन, जहाँ प्रश्न गर्ने युवालाई दबाइँदैन, मुद्दा हालिँदैन, कुटिँदैन, मारिँदैन, बरु आलोचना र प्रश्न मार्फत आफूलाई निरन्तर सच्याउने, सम्पादन गर्ने र अझ जिम्मेवार बनाउने संस्कृतिलाई स्थापित गरिनेछ। यदि हामी पनि भोलि जनताबाट टाढा भयौँ, वचनबाट टाढा भयौँ, मुद्दाबाट टाढा भयौँ, विचलित भयौँ भने जनताले हामीलाई पनि कठोर रूपमा खबरदारी गर्नुपर्छ। किनभने राजनीति कुनै व्यक्तिको पूजा होइन, जनताको भविष्यप्रतिको उत्तरदायित्व हो। हाम्रा मुद्दाहरूमा आलोचनात्मक बहस गर्नुहोला। तपाईँहरूले निकाल्नुभएका निचोडहरू हामीलाई सुनाउनुहोला। हामी त केवल माध्यम मात्र हौँ। हामी विचारहरूको एकीकरणमा विश्वास गर्छौँ। उपयुक्त विचारको निर्माणमा सबैको बराबरी बौद्धिक लगानी हुनु जरुरी छ। हजुरहरूले सुझाव, दिशानिर्देश दिनुभएका र हामीलाई गर्नुभएको भरोसालाई हामी हमेसा सम्बोधनमा राख्नेछौँ। आज चाहिँ म सबै पत्रकार साथीहरू, पाठकहरू, साहित्य प्रेमीहरू, शुभेच्छुकहरू र सङ्घर्षमा साथ दिने मेरा सम्पूर्ण साथीभाइ, जनता जनार्दनलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रेम, विश्वास र समर्थन नै मेरो सबैभन्दा ठुलो शक्ति हो। त्यो शक्ति सधैँभरि बनिरहोस्। हाम्रो सामूहिक सङ्घर्ष त आजदेखि सुरु भयो, अब सङ्घर्षमा भेटौँला। नमस्ते।